दैनिक 50 लाख कमाई गरेको व्यक्तिको राजीनामा माग्दिने तपाईँ, बीपी कोइरालाको अनुयायीहरूको राजीनामा माग्दिने, कृष्ण भट्टराईको चेलाको राजीनामा माग्दिने, त्यो पनि नेपाली काङ्ग्रेसको नेताको राजीनामा माग्दिने, अझै शक्ति पावर र दम्मले भरिएको पार्टीको नेताको राजीनामा माग्दिने, पुरानो पार्टीको नेताको राजीनामा माग्दिने तपाईँ, गाह्रो हुन्छ नि उनीहरूलाई, किन राजीनामा माग्नु पर्यो? देशको ढुकुटी त चुसी चुसी खान पाएका छन्, दैनिक 50 लाख कमाई भइरहेको छ, दुःख गर्न परेको छैन, मेहनत गर्नु परेको छैन, यति सजिलोसँग नेपालमै बसेर पैसा कमाइरहेछन्, अनि राजीनामा माग्दिने, अरूले गरी खाएको देख्न नसक्ने नेपाली, उहाँको राजीनामा माग्नु बेकार छ। गृहमन्त्रीले किन राजीनामा दिने? के गल्ती गरेको छ गृहमन्त्रीले? प्रमाण भेट्टाउनु भयो र? त्यति इमान्दार, सक्षम, सोझो नेताले कहीँ कतै भ्रष्टाचार गर्छ, पैसा खान्छ त, अनि त्यही व्यक्तिले राजीनामा दिनुपर्ने?